निम्सदाइको नाममा फैलियो अर्को भ्रम, आखिर किन रेस्ट इन पिस भन्दै निङमा तामाङको भिडियो भाइरल बनाइँदैछ? एकछिन रोकिएर यो भिडियो हेर्नुहोस्। तपाईले रेस्ट इन पिस निम्सदाइ भन्दै सेयर गरिरहेको भिडियो के साँच्चीकै निम्सदाइ हो वा तपाई पनि अन्जानमै एउटा भ्रम फैलाइरहनु भएको छ?
फर्केर आयो भने हिमालबाटै फर्केर आउँछ, फर्केन भने हिमालमै हराउँछ।
हराउँछ जस्तो नि हुन्छ मनमा।
जब आफू आइसमाथि चाहिँ सिजाँदाखेरि तलमुनि आइस डुङ डुङ पड्किँदाखेरि ओहो, मेरो त दिन आयो क्या हो जस्तो पनि लाग्छ।
के सम्झिन्छ त्यो बेलामा?
आमा सम्झिन्छु म त, साँच्ची नै हो।
विश्व प्रसिद्ध नेपाली पर्वतारोही निर्मल पूर्जा अर्थात् निम्सदाइको दुखद निधनपछि सामाजिक सञ्जाल शोकमा डुबेको छ। तर यही घटनाको बीचमा अर्को गम्भीर भ्रम तीव्र रूपमा फैलिएको छ। हेर्ने कथाले केही समय अघि तयार गरेको पर्वतारोही निङमा तामाङको भिडियो क्लिपलाई धेरै प्रयोगकर्ताले रेस्ट इन पिस निम्सदाइ लेखेर फेसबुक, टिकटक तथा अन्य सामाजिक सञ्जालमा व्यापक रूपमा सेयर गरिरहेका छन्। यसका कारण हजारौं मानिसले भिडियोमा देखिएको व्यक्ति नै निम्सदाइ हुन् भन्ने गलत बुझाइ बनाएका छन्। यता निङमा तामाङ स्वयंले सामाजिक सञ्जाल मार्फत भाइरल भइरहेको उक्त भिडियो आफू निम्सदाइ नभएको र आफ्नो भिडियोलाई गलत रूपमा प्रयोग गरिएको भन्दै स्पष्टीकरण दिनुभएको छ।
तपाईँहरूले निम्सदाइ भनेर मेरो भिडियोमा फोटोमा श्रद्धाञ्जली दिइराख्नु भएको छ। निम्सदाइ भनेर मेरो भिडियो फोटोमा त्यो भिडियो क्लिप्सहरूमा निम्सदाइ भनेर श्रद्धाञ्जली हाल्दै हुनुहुन्छ। मैले मेरो फेसबुक पेजमा नै हालिसकेको छु, यो यस्तो यस्तो नगरिदिनुहोस्, म निम्सदाइ होइन, निम्सदाइ र म छुट्टा छुट्टै व्यक्ति हो भनेर हालेँ। अझै तपाईँहरू रोकिनु भएन। अनि त्यसपछि अन्तिममा मैले केही उपाय नलागेर मैले टिकटकमा पनि हालिदिएँ। अब टिकटकमा पनि एउटा भिडियो हालिदिएको छु मैले, म निम्सदाइ होइन, यो निम्सदाइको भिडियो फोटो होइन, यो मेरो फोटो हो, म निम्सदाइ होइन, निम्सदाइ र म छुट्टा छुट्टै व्यक्ति हो भनेर हालिदिएको छु। अझै पनि अब बुझ्नु भएन भने त अब तपाईँहरूलाई के भनेर खै। अब सकेसम्म चाहिँ तपाईँहरूले त्यसो नगर्नुहोस्। कुनै व्यक्तिको बारेमा लेख्न अथवा भन्नुभन्दा अगाडि एकचोटि राम्रोसँग बुझेर अध्ययन गरेर मात्रै हालिदिनुहोस्।
यसअघि पनि निम्सदाइसँग सम्बन्धित भन्दै पुराना तथा अव्यवस्थित भिडियोहरू नयाँ घटनासँग जोडेर फैलाएको तथ्य सार्वजनिक भइसकेको छ। त्यसैले कुनै पनि भिडियो वा तस्बिर देख्ने बित्तिकै विश्वास गरेर सेयर गर्नु अघि त्यसको सत्यता जान्नु अत्यन्त आवश्यक छ। निम्सदाइले आफ्नो साहस, मेहनत र विश्वास कीर्तिमान मार्फत नेपाललाई विश्व सामु चिनाउनु भएको थियो। उहाँप्रति सच्चा।